हामी लिम्बु लिम्बु आफै भागिरह्यौँ भने र आफै आफै ग्याङगुट बनाएर हामी जुधिरह्यौँ भने हामीलाई कसैले नष्ट गर्नु पर्दैन। हामीलाई कसैले नष्ट गर्नु पर्दैन, हामी आफै नष्ट हुन्छौँ। तपाईँहरू फुरुम्बु र पालुङ्गाहरू जतिसुकै एकता बन्नुहोस्, जतिसुकै पैसा उठाउनुहोस्, 5 तले बिल्डिङ बनाउनुहोस्, हजारवटा बन्दुक किनेर राख्नुहोस्, हजारवटा तरबार बनाउनुहोस् र हजारजना वकिल राखेर तपाईँहरू बहस गर्नुहोस्, तर आफ्नो अस्तित्व समाप्त गरियो भने हामीलाई कसैले समाप्त गर्नु पर्दैन, आफै सकिन्छौँ हामी। र आफू बाँच्नुको लागि पहिला आफ्नो अस्तित्व सुरक्षा गर्नुपर्छ र अस्तित्व र सभ्यता सुरक्षा गर्नको लागि हामी मिल्नुपर्छ। मिल्नुको लागि दाहिनेको कुरा नराम्रो फालिदिने, राम्रो तान्ने, देब्रेको कुरा नराम्रो फालिदिने, राम्रो तान्ने र यो शरीरलाई शुद्ध र शक्तिशाली बनाएर यो चोलुङलाई बचाउनुपर्छ। मैले भन्नु खोजेको के हो भने चाहे खुरुम्बु हुनुहोस्, चाहे पालुङ्गा हुनुहोस्, एउटै वंशभित्र एकता ल्याउनुहोस्, तर धर्मको नाममा लडाइँ नगर्नुहोस् र नामको विषय लिएर एउटा नेताले उचाल्दा र अर्को नेताले उचाल्दाखेरि नामको विषयमा चाहे सेमुक्तु होस् चाहे मुकुम्नु होस्, तपाईँहरू झगडा नगर्नुहोस्। जसरी हुन्छ सेमुक्तु भए पनि, मुक्तिबुङ भए पनि, मुकुम्नु भए पनि त्यो मुकुम्नुलाई बचाउनु पर्छ भन्ने तपाईँहरूको सोच बदल्दै धर्ममा तपाईँ किराँत हुनुहोस्, चाहे युमा हुनुहोस्, चाहे सुँगुर काटेर खानुहोस्, कुखुरा काटेर खानुहोस्, या जाँड रक्सी खानुहोस् या नखानुहोस्, त्यो आफ्नो स्वैच्छिक इच्छा हो। तर सभ्यतामा कसरी भन्छ, तागरानी उपमा हुने औँसी माङ फाल्गुनन्द गुरुले दिएको सेवाखम धार्मिक उपदेशले के भन्दैछ? मासु खा भन्छ कि रक्सी खा भन्छ कि नखा भन्छ कि किन धार्मिक उपदेशले जाँड रक्सी नखानु, मासु मांस नखानु भन्छ? त्यो कुराहरू बुझौँ। मेरो बुवा पनि फेदाङमा हो। मेरो बुबाले हिजो अस्ति 72-73 सालसम्म राँगा भैँसी काटेर पञ्चौली गरेर हिँड्नुहुन्थ्यो र मेरै माङ्गेना गर्दाखेरि दुई दुईवटा कुखुरा राखेर माङ्गेना गर्नुहुन्थ्यो। तर हामी यो अवस्थामा ठिक हुँदैन। हामी किराँत प्राकृतिक पूजक हो, हामी यो भूमिपुत्रको भूमिपुत्र हो। यहाँको पृष्ठको सभ्यता सँगसँगै इक्साक दिन खामदेखको सृष्टि हुँदाखेरि नै हामी यो सृष्टिमा याक्थुङ भएर, हामी यहाँको सावायाङ किराँत भएर सृष्टि भएको थियौँ। र यो सृष्टिपुत्रले कहिले पनि आफ्नो सृष्टिको अपवित्र गर्नको लागि पशु जन्य कुनै पनि निर्दोष चराचुरुङ्गी पशुजन्यको रक्तपात गर्दैन थियो, हिंसा गर्दैन थियो, बलि हत्या गर्दैन थियो, कसैलाई नराम्रो सोच्दैन थियो। हाम्रो शुद्ध पवित्रता, हाम्रो शुद्ध मन र शुद्ध सृष्टिले यो सुन्दर प्रकृति सुधारिएको थियो र सिँगारिएको थियो। त्यो पवित्र पृष्ठभूमि र पवित्र प्रकृतिको हामी पुत्र, हामी सन्तान हौँ। यहाँको थिबोङ याक्थुङ लालेसा भनौँ, याक्थुङसा भनौँ, कयोवा थिबोङ हाङसा माङ्सा, हामी यहाँको भूमिपुत्र हौँ। त्यसैले गर्दा हामी पछिल्लो विश्व, पछिल्लो युगमा आएर हामीलाई नासेका छन्, हामीलाई मासेका छन्, हाम्रो जिब्रो भएर पनि जिब्रो काटिदिएका छन्, आँखा दुईटा भएर पनि अन्धो बनाएका छन्, हात दुईटा भएर पनि डुँडे बनाएका छन्, खुट्टा भएर पनि अपाङ्ग बनाएका छन्। आफ्नो राष्ट्रभित्र आफ्नै राज्य हराएको छ, आफ्नो देशभित्र हाम्रै देश हराएको छ। तर यो सबै उनीहरूले गर्दैन, तपाईँ हाम्रै आफुङ्गीपनाले गर्दा, तपाईँ हाम्रै रिस आरिस डाह र अहङ्कार घमण्डले गर्दा, हामीभित्र भएको क्रोधले गर्दा हामी सकिँदैछौँ र हामी सकिरहेका छौँ। त्यसैले गर्दा म समय छोटो छ, म समय टुङ्ग्याउँछु। सर्वप्रथम सम्पूर्ण फुरुम्बु पालुङ्गाका छोरी चेली बेटी, दाजुभाइ दिदीबहिनी, तपाईँहरू फुर्नुसा साझेली नालिगेन फुवा सिसामा मेन्छ्यामा जुन जुन पार्टीमा बस्नुहोस्, जुन जुन राजनीतिक पार्टी अँगाल्नुहोस्, तर बिन्ती गर्छु तपाईँहरूको चिन्ता, तपाईँहरूको सोच, तपाईँको पारिवारिक र वंश र आफ्नो हड्डी र नाता, आफ्नो जीन, इतिहास र अस्तित्व सभ्यतामा एउटा पोइन्टमा ल्याउनुपर्छ, एउटा विषयमा ल्याउनुपर्छ। हामी पनि पोमु परिवारको सन्तान हौँ। हाम्रो पोमु परिवारभित्र पनि कोही युमा मान्ने, कोही किराँत मान्ने, कोही एमाले, काङ्ग्रेस, माओवादी, हामी धेरै प्रकारका छौँ। तर हामीले एउटा कानुन बनाएका छौँ, जसले त्यो कानुन तोड्छ त्यसलाई वंशबाट हामी सदाको लागि आउट गरिदिन्छौँ या त्यो वंश सदाको लागि सामाजिक र धार्मिक पारिवारिक कानुनमा रहन्छ भनेर हामीले कानुन बनाएका छौँ। हाम्रो वंशमा त्यो कानुनभित्र हामी सबै कटिबद्ध रहेका छौँ। त्यसैले हामी पोमु परिवारभित्र त युमा, त किराँत धर्म, त एमाले, त काङ्ग्रेस भएर हामीसँग लडाइँ हुँदैन। हाम्रो माथिको नेतृत्वले जे कुरा फाल्छ त्यसलाई स्वीकारेर जान्छौँ, चाहे चुनावी एकतामा होस्, चाहे पहिचानको कुरामा होस्। म किराँत धर्म मान्छु, फाल्गुनन्द गुरु र आत्मानन्द गुरुलाई म मेरो औँसी माग मान्छु, छत ईश्वर मान्छु। तर पनि मैले किन येवा पोमु केछाङको शालिग बनाउनुपर्छ, मुन्धुमहरू जोगाउनुपर्छ, मौलिकतालाई बचाउनुपर्छ भनेर फक्तानु गाउँपालिकाको अध्यक्ष मुक्ति लाबुङ र त्यहाँको वडा अध्यक्ष महेश लाबुङसँग 2 महिना अगाडि मात्रै समन्वय गरेर अब छिरुवामा मुन्धुम पार्क बन्दैछ, त्यहाँ पोमु केछाङ येवाको शालिग बन्दैछ त्यहाँ। त्यसको मतलब मैले अघि भनेको छु, हामीले मुन्धुम बचाउनुपर्छ, मौलिकता बचाउनुपर्छ, धर्म कर्म संस्कार संस्कृति सबै बचाउनुपर्छ, तर त्यसको दुरुपयोग गर्नु हुँदैन। आज तपाईँ हामी च्याप्रुङ बोकेर अराजक ठाउँहरूमा नाच्दै जान्छौँ। शिरबन्दी चोली तागा मेख्ली लगाएर अनौठो र अराजक ठाउँमा हाम्रो संस्कार र संस्कृति र वेशभूषा बेचेर हिँडिराखेको छौँ। त्यो गर्नु हुँदैन। हामीले तागा मेख्ली लगाएर हाम्रो सुन्दर शिरबन्दीलाई, चन्द्रमा भन्दा उज्यालो र उच्च महान रहेको शिरलाई कहाँ प्रस्तुत गरेर कहाँ देखाउने र कहाँ प्रदर्शन गर्ने, च्याब्रुङ बोकेर कहाँ नाच्ने कहाँ ननाच्ने, यो सिलामसाकमा लगाएर कहाँ जाने कहाँ नजाने, यो कुराहरू तपाईँ हामीले चिन्नुपर्छ। हामीले आज भन्नै पर्छ दुःख लागेर, आज हामीले दुई बोतल रक्सीमा, एक छाक भात मासुमा, एक बोतल बियरमा र 2-4 हजार पैसामा हाम्रो संस्कृति बेचिरहेको छौँ, सभ्यता बेचिरहेको छौँ, हाम्रो पहिरनहरू र हाम्रो बाजागाजाहरू दुरुपयोग गरिरहेको छौँ। यो गर्नु हुँदैन। हामीले जबसम्म हामी अडिग र कटिबद्ध हुँदैनौँ तबसम्म हामी कसैले कसैलाई पत्याउँदैन। जब अरूले हामीलाई पत्याउँदैन, अरूले नपत्याएपछि आफूले आफूलाई कसरी पत्याउने? त्यसले गर्दाखेरि म अन्त्यमा के भन्छु भने हामी यो राष्ट्रको, यो देशको, यो माटोको सबैभन्दा जेठो मान्छे, सबैभन्दा जेठो सुपुत्र, तपाईँहरूले पढ्नुभएको छ होला, पढ्ने विद्यार्थीहरूले हेर्नुहुन्छ, मानव सभ्यताको सबैभन्दा पूर्व प्राचीन सभ्यता यही भूमिमा भएको थियो। मध्य एसियाको उच्च हिमालय तटखण्डको पहाडी जङ्गलको बीचहरूमा मानव सभ्यताको पहिलो प्राचीन सभ्यता भएको थियो। त्यो सभ्यताको जाति हामी हो। त्यसलाई अहिले हामी सावायाहा किराँत, किराँत सन्तान र किराँत सभ्यता भन्छौँ, तर हाम्रै लिम्बूहरू किराँत लिम्बू होइन, याक्थुङ मात्रै लिम्बू हो, लिम्बू मात्रै लिम्बू हो। यस्तो कुराहरूमा नबाजौँ। यो कुराहरू बिस्तारै अबको सचेत युवा पिँढीले खोज्दै जाने हो, सोध्दै जाने हो। हामीसँग धर्म मिलेन भने धर्म केमा मिलेन, किराँत धर्मभित्र पनि धेरै कुराहरू सुधार्नु पर्नेछ, धेरै कुराहरू अराजक हुँदै गइरहेको छ। यहाँ त्यो कुराहरू पनि किराँत धर्मले सुधार्नुपर्छ। र युवा धर्म मान्नेहरूले पनि फाल्गुनन्द गुरुले भन्नु खोजेको के हो र के होइन, के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुराहरू बुझ्नुपर्छ। हामी मिल्यौँ भने मान्छे कुनै हुन्, कुरा यिनै हुन्, कुरा यिनै हुन्, मान्छे तिनै हुन्। हामी एउटै मान्छे, एउटै धर्म, एउटै वर्ण, एउटै संस्कार, एउटै पृष्ठभूमि भएको एउटै जाति, एउटै परिवारको मान्छे, हामी दुईटा छैनौँ। तर हामीलाई दुईटाबाट तिनवटा चारवटा बनाएका छन्। हामीलाई सक्न र विनाश गर्नको लागि हामीलाई ग्रुप वाइज बनाएका छन्, ग्याङ बनाएका छन्। विभिन्न सङ्गठनहरूमा, विभिन्न पार्टीहरूमा, जातिहरूमा, धर्महरूमा हामीलाई टुक्रा टुक्रा बनाएर सकिरहेका छन् र हामीलाई प्रयोग गरेर हाम्रै अस्तित्व इतिहास समाप्त गर्नेछ। यो कुरो हामीले बुझ्नुपर्छ। अबको युवा पिँढीले एकदम चेतनामा आएर होहोरीमा लाग्नु हुँदैन भन्दै म अन्त्यमा हाम्रो पहिचानको सम्पूर्ण याक्थुङ समुदायको र यो जिउँदो पृष्ठभूमिको यो इक्साबी खाम्बेकै मानव सभ्यताको एउटा चोरुङको रूपमा रहेको मुकुमलुङ सेमुक्ति मुक्तिबुङमा पाथीभरा अहिले अन्तिम धर्म सङ्कटमा परेको छ। राज्यको एकात्मक अतिवादी सोचका व्यापारी चिन्तक र दलाल भ्रष्टाचारको एउटा झुन्डले त्यसलाई तहस नहस बनाएर एउटा निजी व्यापारीलाई एउटा केबल कारको नाममा त्यहाँको पवित्रता, गरिमा, महिमा, त्यहाँको धर्म, संस्कार, संस्कृति, त्यहाँको शक्ति, त्यहाँको पवित्रता सम्पूर्ण विनाश गर्दै एउटा व्यापारीलाई पैसाको लागि राज्यले बेचिरहेको अवस्था छ। यसको लागि तपाईँहरूले घर घरबाट उठिदिनु होला। जङ्गल घाँस दाउरा सबै जहाँ गए पनि मुकुमलुङ सेवारो भनेर उठिदिनु होला। उठ्नुपर्छ। पार्टीभन्दा अलिकति माथि चेतना उठाउँ र पार्टीको नेतालाई ईश्वर मान्ने होइन, अदृश्य माङ्गलाई ईश्वर मानौ र पार्टीको दलाल नेतालाई भगवान मान्नुभन्दा डुँडे होस्, अन्धा होस्, लङ्गडो होस्, आफ्नै बाबुआमाको खुट्टा ढोगेर उहाँहरूलाई भगवान मानौँ र यहाँको एक चिम्टी माटो उठाएर निधारमा लगाएर हामी सत्यताकै लागि लडौँ भन्दै म अन्त्यमा यस खुरुम्बु पालुङ्गाको दोस्रो राष्ट्रिय महाधिवेशनले स्थापना गरेको अथवा निर्वाचित तपाईहरुको बौद्धिक टिमले पक्कै पनि फुरुम्बु पालुङ्गा संघभित्र भएको राजनीतिक विखण्डता, धार्मिक विखण्डता र दाजुभाइभित्र भएको असमानतालाई एउटा सहकार्यमा लाएर राम्रो खालको नीति बनाएर पक्कै पनि सावायाहाङ किराँत अथवा शाह याक्थुङ हाङ यो लाजेको लागि केही गर्नुपर्छ भन्ने नयाँ शक्ति, नयाँ बुद्धि र नयाँ शिक्षा दिलाउने एउटा टिम बन्नेछ भन्ने आशा गर्दै राम्रो टिम बन्न सकोस् र राम्रो सशक्त रूपमा अगाडि बढ्ने चेली माइती फुर्नुसाको चाहिँ एउटा टिम बनाउन सकोस् भन्दै म पोमु सङ्घको तर्फबाट र म पोमु केछाङ व्यक्तिगत को तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सेवारो, जय मुकुमलुङ,